मित्रहरू, तपाईहरु हाम्रो च्यानल एमसी टिप्स नेपाललाई सब्स्क्राइब गर्नुभएको छ भनेदेखि राम्रै छ र जसले अहिलेसम्म हाम्रो एमसी टिप्स नेपाललाई सब्स्क्राइब गरेको छैन भने त्यो प्लिज हाम्रो च्यानल एमसी टिप्स इन नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, मित्रहरू, आजको यस भिडियोमा मैले भन्न खोजेको छु कि हामीहरू कसरी राम्रो र प्रोफेसनल वेबसाइट wix.com वेबसाइटबाट बनाउन सक्छौँ। फ्रेन्ड्स, त्यो पैसामा पनि बनाउन सक्छ त्यो वेबसाइटबाट, विक्सबाट, र फ्रीमा पनि बनाउन सक्छ। तर म तपाईहरुलाई फ्रीमा कसरी वेबसाइट बनाउने त्यसको बारेमा केही छलफल गर्नेछु यस भिडियोमा र पुरै प्र्याक्टिकलको साथ म तपाईहरुलाई कसरी वेबसाइट क्रिएट गर्ने त्यो पनि प्रोफेसनल र हाम्रो नेपालमा त्यो उपलब्ध रहेछ। फ्रेन्ड्स, आज त्यही म अब यस भिडियोमा तपाईहरुलाई डिटेलका साथै साथ तपाईहरुलाई बुझाउने गरी भिडियो बनाउँछु। र फ्रेन्ड्स, तपाईहरु न यो भिडियो नबुझेमा, मेरो यो कुरा नबुझेमा प्लिज मेरो यो भिडियोलाई हेट गरिदिनु र जसले यो भिडियोको कुरा बुझेछ प्लिज त्यो हाम्रो यो भिडियोको लाइक बटनमा क्लिक गरिदिनु। र फ्रेन्ड्स, तपाईहरु यस्तै हाम्रो भिडियोहरू र यस्तै हाम्रो टेक्निकल भिडियो या जे पनि म यसमा धेरै किसिमका मोबाइल र कम्प्युटर टिप्स दिनेछु। एमसी भनेको मोबाइल एन्ड कम्प्युटर टिप्स म यस च्यानलमा एमसी टिप्स इन नेपालमा दिनेछु भने तपाईहरु प्लिज हाम्रो च्यानल एमसी टिप्स नेपाललाई छिटोभन्दा छिटो सब्स्क्राइब गर्नुहोस्। एन्ड अब हामी यो कुरालाई छाडी आफ्नो कुरातर्फ लागौँ। ल त फ्रेन्ड्स, अब अगाडिको कुरा हेरौँ। फ्रेन्ड्स, यो हेर्नुहोस् फ्रेन्ड्स, म डिस्क्रिप्सनमा आफ्नो यस भिडियोको डिस्क्रिप्सनमा म यो अहिले म यो ओपन गरेको छु विक्स, यसको लिङ्क दिएको छु। तपाईहरु त्यहाँबाट मजाले गएर क्लिक गरी हाम्रो यो wix.com वेबसाइटमा आउन सक्नुहुन्छ। अनि तपाईहरु हेर्नुहोस् यहाँ लाइक 3.6 मिलियन रहेछ, कति राम्रो वेबसाइट रहेछ यो wix.com। र हामी कतिपय युट्युबरहरूको भिडियो हेर्दाखेरि तपाई हेर्नुहुन्छ एडमा सबभन्दा बढी हाम्रो wix.com को एड बढीभन्दा बढी आउँछ। फ्रेन्ड्स, कुरा अहिले छाड्नुहोस् र आफ्नो भिडियोतर्फ लाग्नुहोस्। फ्रेन्ड्स, यहाँ हेर्नुहोस्, यो वेबसाइटमा आएपछि यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ स्टार्ट your वेबसाइट, त्यसमा हामी क्लिक गरिदिने। स्टार्ट अ वेबसाइटमा हामी क्लिक गरिदिने। यसरी क्लिक गरेपछि यहाँ हेर्नुहोस्, यहाँ तपाईहरुलाई यस्तो इन्टरफेस आउँछ। हेर्नुहोस्, welcome to Wix and let's get your website online today. यहाँ हेर्नुहोस्, हामी केही नगरी क्रिएट your वेबसाइटमा क्लिक गरिदिने। त्यसपछि यहाँ हेर्नुहोस् आएछ बिजनेस, डिजाइनर, ब्लग। हामी तपाईहरु केही नहेरी ठ्वाक्क बिजनेसमा क्लिक गरिदिने। अब हेर्नुहोस्, स्टार्ट now र चुज टेम्प्लेट दुईवटा इन्टरफेस हेराउँछ। हामी ठ्वाक्क गएर चुज अ टेम्प्लेटमा क्लिक गरिदिने, अरू केही नगर्ने। अब हेर्नुहोस् अगाडि म के गर्दछु। अब हेर्नुहोस् हाम्रो अगाडि थिमहरूको टेम्प्लेटहरूको पिक्चर हेराइरहेको छ। अब हामीहरूले यसबाट वेब टेम्प्लेट्सहरू चुज गर्नुपर्छ हाम्रो वेबसाइटको लागि। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, धेरै यस्तो छ। बिजनेसमा हामी क्लिक गरेको छौँ। यहाँ हेर्नुहोस्, बिजनेसमा त्यतिखेर नै हामी बिजनेसमा क्लिक गरेको थियौँ।
यहाँ हेर्नुहोस्, धेरै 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 कति न कति छ, कति न कति। हामी यो अहिले अरू सर्च लिँदैछ, तर हामीहरू त्योमा नजाऊ। म एउटा यस्तो हेर्नुहोस्, यो यस्तो म एउटा बनाएको छु, यसको म तपाईँलाई डिस्क्रिप्सनमा लेखिदिन्छु आफ्नो वेबसाइटको, तपाईँहरू मेरो वेबसाइट गएर हेर्न सक्नुहुन्छ। मलाई यो राम्रो लाग्यो, म यस एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गर्नुको साथै तपाईँलाई एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्नुहोस्, यस्तो इन्टरफेस आउँछ, यस्तो इन्टरफेस आउँछ तपाईँलाई, यस्तो इन्टरफेस आउँछ। यसमा यो टाइम लाग्छ, त्यसैले म अहिले यो नै राख्छु। यहाँ हेर्नुहोस्, त्यसमा क्लिक गरेपछि यहाँ तपाईँलाई यस्तो इन्टरफेस देखा पर्छ। इन्टरफेस देखापछि यहाँ हेर्नुहोस्, यहाँ धेरै अप्सन रहेको, धेरैभन्दा धेरै। यहाँ तपाईँ सबभन्दा पहिले के भन्छ, यहाँ यो वेबसाइटमा तपाईँ आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्। यहाँ हेर्नुहोस्, ब्याकग्राउन्ड यो हेर्नुहोस्, यहाँ इन्टरफेस रहेको छ। यो ब्याकग्राउन्ड तपाईँ चेन्ज गर्न सक्नुहुन्छ भने यसमा एकचोटि क्लिक गरेपछि हाम्रो यहाँ हुन्छ चेन्ज स्ट्रिट ब्याकग्राउन्ड र यहाँ लेआउट, स्टेच र हेल्प। हामी चेन्ज स्ट्रिट ब्याकग्राउन्डमा क्लिक गरिदिने। यसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, तलमा कति न कति छ। हामी यसबाट चुज गर्ने कि आफ्नो कम्प्युटरको फोल्डरबाट, जसले आफ्नो कम्प्युटरबाट लिने भने आफ्नो कम्प्युटरबाट नै लिनु छ भने यहाँ हेर्नुहोस्, इमेजमा क्लिक गरिदिने। अब अपलोड इमेज यहाँ लेखेको छ, यसमा क्लिक गरिदिने। त्यसपछि मैले यहाँ म एकछिन पक्नुहोस् फ्रेन्ड्स, अब पक्नुहोस् फ्रेन्ड्स, अहिले म चुजै गर्छु कुन लिने हो, यो नै लिन्छु। यहाँ ओपनमा क्लिक गरिदिने। यति गरिसकेपछि यहाँ हेर्नुहोस्, यो हाम्रो यसमा आउने अब आउँछ। हेर्नुहोस्, अपलोड हुँदैछ, हेर्नुहोस् हुँदैछ अपलोड। हेर्नुहोस्, अब यसरी आइसक्यो। अनि हामी डनमा क्लिक गरिदिने र यहाँ चेन्ज ब्याकग्राउन्डमा क्लिक गरिदिने। यति गरिसकेपछि अब हेर्नुहोस् तपाईँ हाम्रो यो ब्याकग्राउन्ड चेन्ज भइसक्यो। हेर्नुहोस्, अब हाम्रो यो ब्याकग्राउन्ड के भयो, आरामले आनन्दको साथै हाम्रो यो ब्याकग्राउन्ड चेन्ज भइसक्यो। अब तपाईँहरू यसमा के के एड गर्ने, के के लिने, के के दिने, अहिले यहाँ हामी एडमा अप्सन दिएको छ, त्यो एड अप्सनमा क्लिक गर्ने। अब के लेख्न सक्नुहुन्छ, अब के लेख्ने तपाईँहरू, कुनै यसबाट टाइटल चुज गर्नुहोस्, कस्तो ठुलो लिने। म जस्तै यो टाइटल चुज गर्छु र यसमा म लेख्छु। अब दुईचोटि क्लिक गरेपछि त्यही टाइटलमा यसरी आउँछ। अब म यसलाई ब्याक गरी आफ्नो लेख्छु, यसमा MC। यति गरिसकेपछि मैले लेख्छु welcome to UMC tips channel. यति गरिसकेपछि यसमा सबैमा हामी कन्ट्रोल एले टिक लगाइदिने। लगाएपछि तपाईँ हेर्नुहोस्, यो अक्षरलाई ट्याङ्गो ब्याङ्गो जो चाहे त्यो गर्न सक्नुहुन्छ। तर सबभन्दा कुरा अब यहाँ आयो कि हामी यसमा कस्तो इफेक्ट डाल्ने, अक्षर कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ कि यस्तो, कस्तो खालको तपाईँ लिन सक्नुहुन्छ, जुन तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँ लिन सक्नुहुन्छ। रङहरू सबै यहाँ अप्सन छ, कलरको कलरमा क्लिक गरिसकेपछि जुन चाहे त्यो लिन सक्नु। तर यो हामीलाई फ्रेस हेराइरहेको छ, म यसमा क्लिक गरिदिन्छु र यसलाई काटिदिन्छु, काट्ने गरिदिन्छु। त्यसपछि यहाँ हेर्नुहोस्, अब यो हाम्रो वेबसाइटको तपाईँ यो लेखेको टेक्स्ट कहाँ राख्न सक्नुहुन्छ, त्यसलाई राइट क्लिक गरी यहाँ जहाँ चाहे त्यहाँ लाग्न सक्नुहुन्छ। तर म यसलाई यहाँ माथि राख्न चाहन्छु। Welcome to UMC tips channel. यति गरिसकेपछि अब कुरा आयो, अब तपाईँ के यहाँ कुनै पिक्चर या कुनै यहाँ के कुरा राख्न सक्नुहुन्छ के, अब कुनै एड एप्स, कुनै एप्सकै रेभेन्यू दिन चाहन्छु के तपाईँ दिन चाहनुहुन्छ, त्यो चाहे सबै दिन चाहनुहुन्छ। यहाँ हेर्नुहोस्, एउटा म एप्सको यहाँ केही एड टु साइट, यहाँ मैले एड टु साइट गरिदिएँ एन्ड एड एप। अब हेर्नुहोस्, अब माई अपलोडको अप्सन रहेछ, त्यसमा क्लिक गरिदिनुहोस् र इमेज, भिडियो, फन्ट, टच, जस्तै कुनै भिडियो तपाईँलाई, जस्तै मेरो च्यानलमा अहिले भिडियो छैन, किनभने यो मेरो भिडियो तपाईँहरूको लागि एमसी टिप्स च्यानलमा फर्स्ट भिडियो मैले बनाएको छु। तपाईँहरू यसबाट आफ्नो फोल्डरको आफ्नो इमेज यसमा राख्न सक्नुहुन्छ, या भिडियो राख्न चाहनुहुन्छ, या फन्ट या डोज। त्यही म एउटा भिडियो लिन्छु, खोइ भिडियो, अब म एउटा भिडियो राख्ने छु। अल मिडिया एन्ड यहाँ आयो, अनि यहाँ अपलोड भिडियोको अप्सन रहेछ, त्यसमा क्लिक गरिदिनु अनि कुनै भिडियो एउटा तपाईँ लिनुहोस्। यो मेरो दोस्रो च्यानल, एउटा मेरो दोस्रो च्यानल छ नि फ्रेन्ड्स टेक्निकल नेपाल। तपाईँहरू मेरो यो च्यानलमा मैले एड गरेको छु आफ्नो टेक्निकल नेपाललाई। मेरो एउटा टेक्निकल नेपाल च्यानल छ, त्यसको यो भिडियो म बनाएको छु, त्यसलाई म यहाँ हेर्नुहोस् हाल्छु। अब यो भिडियो अपलोड हुँदैछ। यो अपलोड हुन धेरै टाइम लाग्छ फ्रेन्ड्स, टाइम त बढी लाग्छ, त्यही पनि हेर्नुहोस्। अब अहिले यसलाई छाडिदिनुहोस्, अब यसलाई हुँदै राख्छ यो। त हामी दोस्रो कुरा गरौँ अहिले, यसलाई हुन्छ अहिले, बादमा हामी यसको कुरा गर्छौँ। त्यति गरिसकेपछि अब हामी अरू त्यसपछि यहाँ अरू अप्सन दिएको छ, यहाँ हेर्नुहोस्, कुनै इमेजै लिनु भने इमेजै लिनु। म जस्तै एउटा कुनै इमेज लिनेछु, यहाँ हेर्नुहोस्। अब म कुनै इमेजै एउटा लिनेछु, जस्तै मैले यसको भिडियो एउटा बनाएको थियो, यसको म यो थम्बनेल लिन्छु र एउटा यो भिडियो मैले बनाएको थियो, यसको इमेजै म दिनेछु। हेर्नुहोस्, टिक लगाएपछि एड टु पेज गरिदिने। अब हेर्नुहोस्, आइसक्यो। यति मैले यो अब यति फङ्सन मैले अब बनाइदियो। अरू अब तपाईँहरू यो छ, यो तपाईँ यो हेर्नुहोस्, यो तपाईँ सानो ठुलो पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अरू यहाँ खाली भएन यो वेबसाइट, अरू तपाईँलाई ठुलो चाहिन्छ भनेदेखि या कुनै कुरा अरू तपाईँ यहाँ लगाउन सक्नुहुन्छ भने यसलाई यसरी तपाईँ सानो गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी सानो गरिदिनुहोस् आफ्नो वेबसाइटलाई। अब त्यति गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँ यसलाई के टेस्ट गर्न सक्नुहुन्छ। यसलाई यहाँ यसलाई कहाँ लग्ने, अब यसलाई अलि बढाएर लेख्ने। यहाँ हेर्नुहोस्, यहाँ एकछिन यसलाई पनि फेरि राइट क्लिक गरेर यहाँ कहाँ कहाँ लग्ने तपाईँ आफूले आफ्नो वेबसाइटको सबै कुराहरू आफ्नो सिस्टम अनुसार चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ के लेख्ने हो, my वेबसाइट डिटेल या कुनै कुराहरू, जस्तै my blog, यहाँ हेर्नुहोस् फेरि my blog, यसमा के यस्तो डिजाइन दिने कि यस्तो, यहाँ हेर्नुहोस् यसमा यसरी लगाइदिने, त्यसपछि यस्तो दिने यस्तो दिने, कस्तो तपाईँ राख्ने तपाईँमा यो डिपेन्ड पर्छ फ्रेन्ड्स। इफेक्टहरू कस्तो हाल्ने, यो हाल्ने, ए हाल्ने, कस्तो यहाँ रङ कुन चेन्ज गर्ने, कस्तो रङ दिने, जस्तै म यो पनि दिन्छु। अनि हाइलाइट गर्ने कि नगर्ने, हाइलाइट कस्तो गर्ने, त्यो तपाईँहरूमा कुरा गर्छ, तपाईँहरूमा डिपेन्ड पर्छ। अब तपाईँहरू आफ्नो अनुसार यसमा लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब म my blog गरिसकेपछि यहाँ हेर्नुहोस् एचिभ ग्राउथ, अब यसलाई चेन्ज गर्नु छ, के लेख्नु यहाँ तपाईँ, जस्तै म लेख्छु यहाँ my all video, my popular videos। यहाँ हेर्नुहोस् मैले लेखिदिएँ my popular videos. अलि म यसलाई यहाँ अलि यसलाई म लम्ब्याइदिन्छु, अलि फन्ट यसको साइज अलि ठुलो गरिदिन्छु। यहाँ हेर्नुहोस्, अब यहाँ यति गरिसकेपछि कलरहरू म के चेन्ज गर्दिनँ। यहाँ हेर्नुहोस् म लेखिदिएँ my popular videos. अब यिनीहरूलाई म अलि तल सार्छु। आफ्नो भिडियो यहाँ आफ्नो च्यानलमा जुन जुन भिडियो हो त्यो सबै भिडियो म यहाँ लिङ्क हाल्छु। तपाईँहरू अब आफ्नो भिडियोको लिङ्क भन्छु, त्यो थम तपाईँ आफ्नो भिडियोमा यसरी यो भिडियो लगाएमा त्यसमा कसैले क्लिक गरिदियो भने त्यही तपाईँको च्यानलमा गएर हेर्छ त्यस्तो। तर अहिले म त्यो गर्दिनँ, म तपाईँको लागि एउटा भिडियोको थम्बनेलहरू छ त्यो सबै सेट गर्छु। यहाँ आफ्नो my popular भिडियोहरूको पिक्चरहरू म यहाँ लगाउँछु। एकछिन पर्खनुहोस् फ्रेन्ड्स। एडमा क्लिक गरेपछि इमेज ग्यालरी बटन, अब कुरा यहाँ हेर्नुहोस्, यही या एडमा तपाईँ टेक्स्ट लगाउनु, इमेज या ग्यालरी इन्टर बटन, जस्तै यहाँ तपाईँ कसैको बटन कुनै बटन लगाउनु छ, जस्तै म सब्सक्राइबको बटन लगाउँछु आफ्नो च्यानलको, यो बटनमा क्लिक गरेपछि कस्तो किसिमको बटन यहाँ टेस्ट गर्नुहोस्। अब यो बटनमा तपाईँ यहाँ टेस्ट गर्न सक्नुहुन्छ। यहाँ बटन जस्तै म यो बटन नै लिन्छु, यो बटन लियो। अब यो बटनमा के भन्छ, यो बटन लिनुभयो, यो बटनमा के को लिङ्क लिने, म यसमा इमेल वेब एड्रेस, यहाँ हेर्नुहोस् वेब एड्रेसमा क्लिक गर्ने र पेस्ट here. म आफ्नो च्यानलको यहाँ हेर्नुहोस्, मैले भने पनि यो मेरो फर्स्ट भिडियो, त्यसैले म तपाईँलाई लागि यो यसको म लिङ्क कपी गरिदिन्छु। कपी गरेपछि यहाँ जहाँ वेबसाइट छ यहाँ हेर्नुहोस्, म आफ्नो यो पेस्ट गरिदिन्छु। अब यति गरेपछि म डोन गरिदिन्छु। अब जसले यो मेरो यो बटन त्यसमा क्लिक गरेमा त्यो मेरो च्यानलमा पुगिन्छ। अब यो बटनलाई म यसरी अलि यहाँ राख्छु, यहाँ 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 यो बटनलाई म यसरी टेक्स्ट हटाउन पनि सक्छु, आफ्नो च्यानलमा लेख्न पनि सक्छु। तर म यहाँ चेन्ज टेक्स्ट भनेको छु। यहाँ चेन्ज टेक्स्टमा क्लिक गरी यो बटन छ भने तपाईँ दोस्रो टेक्स्ट पनि गर्न सक्नु, जे चाहे त्यो लेख्न सक्नु। तर म यस्तै छाड्छु अहिले, म केही गर्दिनँ।
यसलाई अलि यो तल गरिदिन्छु यसो। यहाँ हेर्नुहोस्, यति गरिसकेपछि अब भिडियोहरू my अपलोडमा जानुस्। म भिडियोमा क्लिक गर्छु, कुन भिडियोहरू सबै लिने, भिडियोहरू सबै यहाँ लगाउने। एउटा भिडियो म लगाइदिन्छु, एउटा भिडियो मात्रै। भिडियो कहाँ गयो फ्रेन्ड्स? भिडियोमा जाने, यसमा क्लिक गरिनु, यसलाई एड टु पेज गरिदिने, कट गरिदिने। फ्रेन्ड्स अब कुरा आयो, अहिले त्यो भिडियोहरू बादमा गरौँला, अहिले तपाईँहरू इम्पोर्टेन्ट कुराहरू गर्नुहोस्। अब तपाईँहरू आफ्नो डिजाइनमा यसमा के लगाउने, म जस्तै कुनै कुनै जे चाहे त्यो कुनै लगाउँछु, पक्नुहोस्। यो बक्सहरू के के को बक्स हो। यहाँ भिडियोमा गएपछि यहाँ हेर्नुहोस् युट्युब आयो, युट्युब भिमो डाली फेसबुक, म युट्युबमा क्लिक गर्छु। अब हेर्नुहोस्, अब यसरी आयो। अब आएपछि म यहाँ चेन्ज भिडियो गर्छु। अब के भन्छ, जुन भिडियो तपाईँ दिनुहुन्छ त्यो भिडियोको लिङ्क यहाँ पेस्ट गर्नुहोस्। केही छैन फ्रेन्ड्स, जस्तै म आफ्नो च्यानल टेक्निकल नेपालमा नै अहिले पक्नुहोस्, टेक्निकल नेपाल। अहिले म फ्रेन्ड्स आफ्नो एउटा भिडियोको लिङ्क लिएर छिटो आउँदैछु फेरि है, नजानुहोस् अहिले यो भिडियो छोडेर, वेट गर्दै राख्नुहोस्, म तुरन्तै आउँदैछु। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, योमा टेक्निकल नेपालमा मैले एउटा भिडियो लिएँ। यहाँ हेर्नुहोस्, यो सेयरमा क्लिक गरी म यहाँ लिङ्क आफ्नो यसको म कपी गर्छु। यहाँ हेर्नुहोस्, कपी गर्छु। अब यसलाई कपी गर्दा र यहाँ हेर्नुहोस् मैले जो बनाउँदैछु, यहाँ हेर्नुहोस् यसमा आएर म यहाँ ब्याक गरी आफ्नो यो लिङ्कलाई पेस्ट गर्छु। पेस्ट गरिसकेपछि म यसलाई यहाँ भन्छ अटो प्ले अनलोडिङ, जसले कोही मान्छेले ओपन गर्छ मेरो वेबसाइट त अटोमेटिक मेरो भिडियो चल्न थाल्छ, त्यसमा अन तपाईँ गर्न सक्नुहुन्छ। अन गरेपछि यहाँ हेर्नुहोस् यो काटिदिने। अब हेर्नुहोस्, के तपाईँहरू भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ? कसैले यसमा क्लिक गर्दा यहाँ हेर्नुहोस् मेरो भिडियो चालु हुन्छ। अहिले त बन्दैछ फ्रेन्ड, अहिले चालु हुँदैन। म यो भिडियो यो बनाइसकेपछि पुरै कसैले यो हेर्नुहोस् यो बटन छ नि यहाँ युट्युबको जस्तो, यसमा कसैले क्लिक गर्दा यो मेरो भिडियो यसरी यही वेबसाइटैमा चल्न थाल्छ। र यहाँ युट्युबको तल यहाँ हेर्न सक्नुहुन्छ, तल छ नि तल यहाँ एउटा युट्युब आउँछ, त्यसमा क्लिक गरेपछि मेरो डाइरेक्टली मेरो यो युट्युबमा गइहाल्छ, डाइरेक्टली युट्युबमा। अब यहाँ धेरै अप्सन छ सेटिङ, तर अहिले यो नगर्ने। त्यसपछि यो भिडियोलाई के गर्ने, अरू एउटा भिडियो राख्ने भने यसलाई यहाँ हेर्नुहोस् सानो पनि गर्न सक्नुहुन्छ यसलाई म, तर म यसलाई सानो नगर्ने, यसरी यति यति राम्रो लाग्छ हेर्नमा। यसलाई अलि यहाँ म यहाँ राखिदिन्छु, एउटा अरू भिडियोको लिङ्क म लिनेछु। यहाँ हेर्नुहोस्, एउटा अरू भिडियोको म लिङ्क लिन्छु, म फेरि त्यहीँ जान्छु। यहाँ हेर्नुहोस्, आफ्नो च्यानलमा घुस्नुपर्छ फेरि। फ्रेन्ड्स एउटा यो वेबसाइट हो, भिडियो त भिडियो टाइम लाग्दै रहन्छ यसमा। यहाँ हेर्नुहोस्, त्यसपछि म अब यो लिने, यसमा क्लिक गरिदिने, म यसको लिङ्क लिनु, यो मेरो भिडियोहरू हो फ्रेन्ड्स, प्लिज प्लिज हेर्नुहोस् यार। अब हेर्नुहोस्, how to rank YouTube video, आफ्नो भिडियोलाई सबभन्दा अगाडि कसरी ल्याउने, यो मैले बनाएको छु, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् सेयरको अप्सन छ, त्यसमा क्लिक गरिदिने। यहाँ हेर्नुहोस् लोडिङ लिन्छ, पक्नुहोस्, अहिले मेरो नेट अहिले स्लो गरेको छु। यहाँ हेर्नुहोस्, आएपछि यहाँ मैले यसलाई कपी गरिदिने, कपी एन्ड यहाँ मैले अब जहाँ मैले त्यो गर्छु, यहाँ हेर्नुहोस्, यहाँ होइन, यो एडमा गएर भिडियोमा यहाँ युट्युब छ नि, युट्युब भिडियो यहाँ युट्युब छ, युट्युबमा क्लिक गरिदिने फेरि, र यसलाई अलि यहाँ ल्याउने, यहाँ ल्याउने, यहाँ भाइ कहाँ जान्छस् त, यहाँ ल्याउने र चेन्ज भिडियोमा क्लिक गरिदिने।
चेन्ज भिडियोमा क्लिक गर्दा यहाँ हेर्नुहोस् यो छ, यसलाई ब्याक गरिदिने र आफ्नो लिङ्क मैले अहिले भर्खर जो ल्याएको त्यसलाई क्लिक गरिदिने अनि यसलाई इनेबल गरिदिने, त्यसपछि यसलाई कट गरिदिने। अब हेर्नुहोस् आयो। अब यति गरिसकेपछि अब मलाई केही लिनु छैन, अब मलाई एउटा टेक्स्ट दिनु छ। अब के टेक्स्ट तपाईँ दिन सक्नुहुन्छ? यहाँ हेर्नुहोस्, मलाई एउटा यहाँ टेक्स्ट लेख्नु छ। के टेक्स्ट लेख्ने फ्रेन्ड्स? कुनै टेक्स्ट लेख्न चाहनुहुन्छ? जस्तै यहाँ एडमा फेरि क्लिक गर्ने र यहाँ टेक्स्टमा क्लिक गर्ने र यहाँ जस्तै यो नै लिनुहोस् न। लिएपछि यहाँ मैले यसलाई ब्याक गरौँ अनि त्यसपछि अब हेर्नुहोस् तल के दिने, कुनै दिन पक्नुहोस् अहिले फ्रेन्ड्स, हेर्नु पर्छ तल के के कुरा छ। अब लेख्ने तल my details यस्तै साथ्ने, कलर नचेन्ज गर्ने, राम्रै छ। म तपाईँलाई सबैलाई सिकाइदिएको छु कसरी गर्ने, कलरहरू चेन्ज तपाईँहरू गर्न सक्नुहुन्छ। माई डिटेल्समा क्लिक गरी यहाँ योहरू चेन्ज गर्ने, अहिले त नगर्ने, चेन्ज गर्नु। म यसलाई त्यस्तै छाड्छु फ्रेन्ड्स। अबाउट अज यो यस्तै रहन दिनुहोस् र रिड मोर त्यो पनि कन्ट्याक्ट अज यस्तै रहन दिनुहोस्। र अब म यहाँ आफ्नो नियम मैले भने यसलाई, अब म आफ्नो नियम यहाँ लेख्छु। अब यहाँ मैले आफ्नो नियम लेख्छु। यहाँ हेर्नुहोस्, यसलाई ब्याक गरिदिने, my email address न नेम, यहाँ हेर्नुहोस् नेममा क्लिक गरिदिने, ब्याक गरिदिने र आफ्नो मेरो नेम के हो, my name is Amit, म अमित लेख्छु आफ्नो। मेरो इमेल के हो, म इमेल लेख्छु, इमेल म आफ्नो लेख्छु mctipsinNepal, I'm so sorry, Nepal, mctipsinnepal@gmail.com। त्यसपछि अरू यहाँ फोन नम्बरहरू छ, म आफ्नो फोन नम्बर लेखिदिन्छु। फोन नम्बर 9819991 1। फेरि एड्रेस लेखिदिन्छु, सप्तरी एन्ड कोस्टमा my city Kalyanpur. फेरि कोस्टमा घेरिदिने। हेर्नुहोस्, सब्जेक्टहरू के नलेख्ने, म्यासेज सेन्ड यो अहिले छाड्नुहोस्, बादमा भइहाल्छ। अनि कट गरिदिने। यहाँ हेर्नुहोस् my details यहाँ आइसक्यो, my name is Amit, my email, my phone number. यहाँ तपाईँ आफ्नो वेबसाइटमा सबै डिटेल हाल्नु, यहाँ सेन्ड तिनीहरू के नदिने। तपाईँहरू यहाँ अरू आफ्नो थप्न सक्नुहुन्छ, म्यासेज बक्समा केही दिए म्यासेज थप्न सक्नुहुन्छ तपाईँहरू। तर म यहाँ तपाईँ आफ्नो लोकेसन फिक्स गर्न सक्नुहुन्छ तपाईँहरू। र यहाँ हेर्नुहोस् सिलेक्ट your email कुराहरू अहिले छाड्नुहोस्। र यहाँ हेर्नुहोस्, यहाँ 2022 योहरू नलेख्ने, म यहाँ लेख्ने छु। के हो यो गइसक्यो, ए कन्ट्रोल आउन सक्छ, कन्ट्रोल। अब हेर्नुहोस्, अब म यहाँ भइसकेको कुरा हो। अब कन्ट्याक्टहरू छ, कन्ट्याक्टहरू यस्तै रहनु राम्रो लाग्छ। यहाँ के दिने फ्रेन्ड्स तपाईँ भन्नुहोस्, यहाँ कुनै तपाईँले भन्न सक्नुहुन्न। म यहाँ टेक्स्टमा के दिने, ठिकै छ, अहिले योहरू नदिँदा पनि हुन्छ। रिड मोर फ्रेन्ड्स, म तपाईँलाई अहिले पनि भन्छु, तपाईँहरू म त एउटा इक्जाम्पल यो वेबसाइट बनाउने एउटा इक्जाम्पल दिएको छु। तपाईँहरू आफ्नो ढङ्गले जस्तो मजाले आफ्नो यहाँ मजाले अब वेबसाइट हेर्दाखेरि यहाँ हेर्नुहोस् जेम्स कन्ट्याक्ट यहाँ नलेख्ने, यहाँ मैले यसलाई एडिट गरिदिएँ, यो त म बिर्सेको थिएँ फ्रेन्ड्स। यहाँ लेख्ने म MC tips in Nepal. त्यति गरिदिएपछि यहाँ हेर्नु अबाउटलाई चेन्ज गर्ने, योहरू सबै चेन्ज गर्ने फ्रेन्ड्स। मलाई लाग्छ यो राम्रै छ, चेन्ज गरेमा तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ, त योहरू अहिले चेन्ज नगर्ने राम्रै छ। अब तपाईँहरू के गर्ने, अब यहाँ म हेर्दै जान्छु, यहाँ ब्लगहरू सबै ठिकै छ, बटनमा लिङ्क दिएको छु। म क्लिक गरेपछि मेरो यो डाइरेक्ट जान्छ। अब यहाँ यो अबाउटलाई तपाईँ चेन्ज गर्नुहोस् भने यहाँ फ्रेन्ड्स यसलाई अरू तपाईँले केही थप्नु हुँदा, मलाई त थप्नु छैन, तपाईँलाई थप्नु हुँदा यहाँ हेर्नुहोस्, यहाँ तल गर्नुहोस्, माथि गर्नुहोस्, जे गर्नुहोस् तपाईँको मर्जी फ्रेन्ड्स। तपाईँ जे यसलाई तल गर्न सक्नुहुन्छ मजाले। खेर हेर्नुहोस्, मलाई अरू केही कुरा गर्नु छैन। यो रिड मोरलाई यहाँ एउटा बटन लगाउनुहुन्छ, यो एउटा बटन केही लगाउनु छ भने लगाइदिनुहोस् तपाईँ आफ्नो मर्जीले। जस्तै म एउटा बटन लगाइदिन्छु तपाईँलाई हेराउन। चेन्ज टेक्स्ट गरिदिने, यस्ता टेक्स्टमा के लेख्ने फ्रेन्ड्स, जस्तै मैले यहाँ आफ्नो होइन योहरू नदिने, यो नदिने, यहाँ म चेन्ज त गर्ने फ्रेन्ड्स, रिड मोर चेन्ज गर्ने। यहाँ म लेख्छु सब्सक्राइबको बटन दिइहाल्छु, सब्सक्राइब, र यसको लिङ्क यहाँ तल होला, यसको लिङ्क अब वेब एड्रेसमा क्लिक गरिदिने र यहाँ हेर्नुहोस् पेस्ट here छ मेरो सब्सक्राइबको बटन, यहाँ हेर्नुहोस् यो छ। यहाँ म यसको लिङ्क दिइहाल्छु, कुनै कसैको लिङ्कै दिँदा हुन्छ। के को लिङ्क दिने, म आफ्नो च्यानलको लिङ्क दिन्छु। जस्तै मेरो त च्यानल अहिले म आफ्नो च्यानलको फ्रेन्ड्स, म त टेक्निकल नेपाल दिन्छु, म आफ्नो च्यानल अहिले म आफ्नो च्यानलको लिङ्क दिन्छु फ्रेन्ड्स। अहिले नेट स्लो छ, केही त रुक्नुपर्छ, पक्नुहोस् फ्रेन्ड्स, अहिले आउँदैछ मेरो च्यानल। यहाँ हेर्नुहोस् आइसक्यो। आएपछि यहाँ हेर्नुहोस्, म यो लिङ्कलाई कपी गरेर म आफ्नो यहाँ गएर यसलाई यसमा पेस्ट गरिदिन्छु। कसैले र यसलाई कट गरिदिने। कसैले यहाँ हेर्नुहोस्, मलाई मेरो वेबसाइट राम्रो लागेमा या सब्सक्राइब गर्नु छ भने क्लिक गरेपछि डाइरेक्ट मेरो च्यानलमा गएर मलाई सब्सक्राइब गरिदिन्छ मेरो च्यानललाई फ्रेन्ड्स। अब यति गरिसकेपछि यहाँ लोकेसन फिट गर्न सक्नुहुन्छ। यहाँ योहरू यो यहाँ हेर्नुहोस् त, यो साइटहरूमा सबै के राख्ने हो, कस्तो किसिमको राख्ने तपाईँ हेर्नुहोस् यहाँ कस्तो किसिमको सबै यहाँ। अब नगरी केही, अब म बताउँछु। यहाँ हेर्नुहोस्, तपाईँ आफ्नो इन्टरफेस हेर्नुहोस्। अब सबभन्दा पहिले यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्। अब बताउँछु कि तपाईँको यो वेबसाइट मोबाइलमा कस्तो लाग्छ र कस्तो लाग्छ मलाई मोबाइलमा। अहिले हामी ल्यापटपमा छौँ, पिसीमा, र मोबाइलमा कस्तो लाग्छ यहाँ हेर्नुहोस् त, मोबाइलमा कस्तो लाग्छ। यहाँ मोबाइलमा क्लिक गर्ने, लगाइदिने चिनो। अब यहाँ हेर्नुहोस्, यहाँ मोबाइलमा बताइदिन्छ कस्तो लाग्छ। यहाँ हेर्नुहोस् त मोबाइलमा फ्रेन्ड्स, हेर्नुभयो मोबाइलमा कस्तो लाग्छ, तपाईँहरूले हेर्नुभयो ल। अब हामी डेस्कटपमा क्लिक गरिदिने र यहाँ डेस्कटपमा टिको लगाई टिक लगाइदिने यसरी। हेर्नुहोस् अब डेस्कटपमा आइसक्यो। अब हामीलाई यसलाई अब यति गरिसकेपछि यसलाई सेभ गर्ने र यसलाई पब्लिस गर्ने। त यहाँ हेर्नुहोस्, सबभन्दा पहिले हामी यसलाई हेर्नु छ भने प्रिभ्यू अहिले नगर्ने, यसलाई हामी प्रिभ्यू गर्दा हामी फेरि हेर्छौँ। यहाँ हेर्नुहोस् प्रिभ्यू गर्ने, यहाँ हेर्नुहोस् एकचोटि आफ्नो हेर्नुहोस्, यहाँ हेर्नुहोस् यसरी हामी गरी यहाँ हेर्नुहोस्, हेर्नुभयो। यहाँ हेर्नुहोस् हाम्रो च्यानल कस्तो छ। मैले भन्यो तपाईँलाई अटो प्ले, कसैलाई हाम्रो च्यानलमा वेबसाइटमा आउँदाखेरि यसरी अटोमेटिक हाम्रो भिडियोहरू प्ले हुन थाल्छ। म तपाईँलाई भन्यो, यहाँ हेर्नुहोस् अरू सबै कस्तो हाम्रो इमेलहरू कस्तो राम्रो वेबसाइट, कस्तो प्रोफेसनल वेबसाइट बनियो फ्रेन्ड्स। वास्तवमा भन्नु कुरा धेरै राम्रो छ।
हेलो साथीभाइहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल।
र यति गरिसकेपछि यहाँ ब्याक टु एडिटर, यसमा फेरि क्लिक गरिदिने र त्यस्तै आयो त्यही फ्रेन्ड्स, त्यही भिडियो चल्न थाल्यो।
साथीभाइहरु तपाईहरुलाई स्वागत छ।
छान्नुहोस्, यहाँ हेर्नुहोस् सेभ गरिदिने, पहिला सेभमा क्लिक गर्ने। यहाँ हेर्नुहोस् हाम्रो सेभ गर्दा यहाँ दिनुहोस् फ्रेन्ड्स डोमेन दियो, डोमेन, यो डोमेन तपाईँ यो my site my, यहाँ हेर्नुहोस् तपाईँलाई यहाँ डोमेन दियो, डोमेन, यो डोमेन पक्कै तपाईँ पहिला कपी गर्ने यो डोमेनलाई। Save to continue, connect your customize domain, get your Wix domain, my site. यहाँ साइटको नाम के लेखेको थियो मैले, एमसी MC tips in Nepal tips. म यहाँ के लेख्ने, यहाँ म यो लेख्ने MC tips, आफ्नो channel name MC tips in Nepal, यो मेरो च्यानल नेम हो। अनि MC tips Nepal लेखिदिएँ। सेभ कन्टिन्यूमा क्लिक गरिदिने। अब यहाँ हेर्नुहोस् सेभ हुँदैछ। यहाँ फ्रेन्ड्स हेर्नुहोस् सेभ हुँदैछ। अब सेभ भएपछि फेरि हामी पब्लिसमा क्लिक गरिदिने। यहाँ सेभ हुँदैछ, हुन दिनु सेभ अहिले फ्रेन्ड्स। यहाँ हेर्नुहोस् आइसक्यो। र यो हाम्रो फ्रेन्ड्स, यो हाम्रो भइसक्यो MC tips in Nepal. त्यसपछि हामी यहाँ पब्लिसको अप्सन छ, त्यसमा हामी क्लिक गर्ने, पब्लिस now पहिला डोन गर्ने फ्रेन्ड्स। त्यसपछि हामी यहाँ छ नि पब्लिस, यहाँ पब्लिस गर्ने। अब यहाँ हेर्नुहोस् पब्लिस आउँदैछ, अब पब्लिस हुनेछ। अब यहाँ फ्रेन्ड्स पब्लिस भइसक्यो र के बताउँदैछ यहाँ हेर्नुहोस्, हाम्रो यहाँ आइसक्यो डोमेन। फ्रेन्ड्स म यो filmapp.com मेरो एउटा जिमेल हो, त्यो जिमेलबाट मैले यो बनाएको थियो, त्यसैले मेरो फिल्म एपको यसरी इमेल आयो। यहाँ हेर्नुहोस् फ्रेन्ड्स यसरी अब भन्छ कि भ्यू साइट, पहिला हामी यसलाई कपी गर्ने, नत्र हामी फेरि हाम्रो वेबसाइट हातले फिस्लिन्छ, फिस्लिँदैन, टेन्सन के लिनुहुन्छ फ्रेन्ड्स। फेरि हामी वेबसाइटको लिङ्क थाहा छैन भने फेरि हामी wix.com click गरेपछि तपाईँ मजाले आफ्नो साइटमा आउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् भ्यू साइट छ, हामी हेर्ने आफ्नो साइटको भ्यू होइन, अहिले डोन गर्ने, डोन गरिदिने। यहाँ हेर्नुहोस् पब्लिस भइहाल्यो र अहिले भर्खरै भर्खरै हामी यो वेबसाइट बनाइदियो। यहाँ हेर्नुहोस् बनिसक्यो। र अब यहाँ हेर्नुहोस् हामी यसलाई यहाँ हेर्नुहोस् अब कपी गर्ने, आउँछ कि आउँदैन हाम्रो च्यानल। यहाँ हेर्नुहोस् यहाँ कपी गर्ने फ्रेन्ड्स, यहाँ अब कपी गरेपछि यहाँ हेर्नुहोस् एन्टर गरिदिने। चिन्ता नगर्नुहोस्, अब आउँदैछ फ्रेन्ड्स, केही कुरा छैन, अब मजाले आउँछ हाम्रो वेबसाइट। यहाँ हेर्नुहोस् MC tips Nepal. यहाँ हेर्नुहोस् फ्रेन्ड्स हाम्रो च्यानल वास्तवमा आइसक्यो। हेर्नुहोस् फ्रेन्ड्स आइसक्यो हाम्रो वेबसाइट। यहाँ हेर्नुहोस् कति मजाले हाम्रो वेबसाइट। यहाँ हेर्नुहोस् अटो प्ले, मैले भनेको थियो यहाँ हुँदैछ अटो प्ले हाम्रो भिडियोहरू।
साथीभाइहरू तपाईहरुलाई स्वागत छ। हेलो साथीभाइहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल नेपालमा।
यहाँ हेर्नुहोस् अटो प्ले, यहाँ हेर्नुहोस् कस्तो राम्रो वेबसाइट बन्यो।
तपाईहरुलाई स्वागत छ फ्रेन्ड्स हाम्रो च्यानल टेक्निकल नेपालमा।
र तपाईहरु अहिलेसम्म हाम्रो च्यानल टेक्निकल नेपाललाई
र तपाईहरु अहिलेसम्म हाम्रो च्यानल टेक्निकल नेपाललाई सब्स्क्राइब
अहिले भाइ अहिले
सब्स्क्राइब
गर्नुभएको छैन भने
म बोल्दैछु, तिमी किन बोल्छस्?
गर्नुभएको छैन भने यहाँ गएर
ल फ्रेन्ड्स यो म भिडियोलाई भने तपाईँलाई भनेन फ्रेन्ड्स। ल अब जस्तै तपाईँले फेरि एकचोटि हेराइदिन्छु, म फेरि एकचोटि तपाईँलाई हेराइदिन्छु। म एउटा युट्युब खोलियो, यहाँ हेर्नुहोस् युट्युब खोलियो मैले एउटा। अनि युट्युबको यहाँ हेर्नुहोस्, यहाँ छ नि फ्रेन्ड, यहाँ तपाईँ आफ्नो वेबसाइट पेस्ट गर्ने। यहाँ हेर्नुहोस् यहाँ आफ्नो वेबसाइटको पेस्ट गर्ने, यहाँ लिङ्क पेस्ट गर्ने अनि इन्टर गरिदिने। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् पब्लिस गरेको, पब्लिस गरियो, यहाँ हेर्नुहोस् भइहाल्यो। हेर्नुहोस् कति मजाले भइहाल्यो र यो अटो प्ले हुन थाल्यो।
हेलो साथीभाइहरू, तपाईहरुलाई।
फ्रेन्ड्स तपाईहरूलाई मेरो यो भिडियो राम्रो लागेमा प्लिज प्लिज हाम्रो मित्रहरू प्लिज प्लिज हाम्रो यो च्यानल MC tips in नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्, नत्र मेरो यो भिडियो तपाईँहरूको हातबाटै फिस्लिने फेरि हो फ्रेन्ड्स। ल फ्रेन्ड्स फेरि हामी मिल्छौँ दोस्रो भिडियोमा, नेक्स्ट भिडियोमा फेरि मिल्नेछौँ MC tips नेपालको साथै। ल त फ्रेन्ड्स आजलाई यति नै एन्ड गुड बाई।